नमस्ते, म गायिका रजिना रिमाल। तपाईँहरू हेर्दै हुनुहुन्छ कोरियामा रहनुभएका नेपाली युवाहरूले सञ्चालित गर्नुभएको पहिलो Nepali online television Nepali web TV.
नमस्कार दर्शकवृन्द, कोरियामा रहेका केही नेपालीहरूद्वारा सञ्चालित पहिलो अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। नेपाली वेब टेलिभिजनको यो पर्दामा म ऐश्वर्य श्रेष्ठ यति बेला बोलिरहेको छु। हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी यस्ता व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ रक तथा पप स्टार आस्था राउत। आस्था राउतजी, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। सबैजनालाई नमस्कार।
तपाईँ दक्षिण कोरिया कन्सर्टको लागि आउनुभएको छ।
हजुर।
कसरी बितिरहेको छ नेपालमा तपाईँको जीवन?
जीवन अब गाइनेको जीवन के हुन्छ, गाउने नै त हो होइन। ठेट नेपाली भाषामा गाइने भनेको होइन, आफूले आफूलाई त्यो एउटा हुन्छ नि नेपालीपन एउटा दिनु, एउटा हँसाउने पाराको वर्ड हो।
हजुर
एनिवेज, मेन त भनेको अब गाउनेको काम गाउने नै हुन्छ होइन। प्लस त्यो बाहेक पनि मेरो आफ्नो एजुकेसन पनि छ।
हजुर
मास्टर्स फर्स्ट सेमेस्टरको फाइनल्स दिएर आएको मैले भर्खरै,
हजुर। कुन सब्जेक्टमा मास्टर गर्दै हुनुहुन्छ?
जर्नलिजम, मास कम्युनिकेसन।
हजुर हजुर।
हजुर, त्यही कारणले गर्दाखेरि अब कलेजको एक्जाम्सहरूले गर्दाखेरि पनि कति प्रोग्रामहरू गर्न भ्याइँदैन है। यो वर्ष चाहिँ अलिकति, यो स्टार्टिङ 2015 चाहिँ अलिकति भनौँ न पढाइतिर चाहिँ बेसी फोकस भएको जस्तो फिल भएको छ।
भन्नाले तपाईँ अब गायन क्षेत्रको साथसाथै के जर्नलिस्ट पनि हुने हो कि के भविष्यमा?
अब एउटा योग्यता, पढाइ भन्ने कुरा हरेक मानिसको लागि एकदमै आवश्यक कुरा हो।
हजुर
त्यसमाथि पनि मलाई चाहिँ पत्रकारिता एकदमै बच्चैदेखि इन्ट्रेस्ट है, भिजिङ आरजेइङ एकदमै इन्ट्रेस्ट थियो। त्यसकै सिलसिलामा पछि चाहिँ अब ब्याचलर्समा केमा गर्ने भन्ने जस्तो भइरहेको थियो।
हजुर हजुर।
अनि मैले फेरि ओभरअल सोच्दै जाँदाखेरि चाहिँ जर्नलिजम नै मलाई एकदमै राम्रो लाग्यो। सो त्यही भएर हो मेन त विशेष गरी।
अहिले चाहिँ हालसालै चाहिँ अब तपाईँ दक्षिण कोरिया आउनुभएको छ होइन?
हजुर
अब तपाईँलाई यो दक्षिण कोरियाको बारेमा के कस्तो थाहा छ? अथवा यहाँको मौसम त एकदम चिसो छ होइन? तपाईँले अलिकति थोरै बताइदिनुहोस् न, कस्तो लाग्छ दक्षिण कोरिया?
हजुर। लास्ट टाइम म एनआरएन कोरियाको प्रोग्राममा आएको थिएँ।
हजुर
अलमोस्ट लाइक 2 इयर्स हुन आँट्यो होला सायद। त्यति बेला आएको त अझ माइनस अलमोस्ट 10-11 थियो। अहिले भनेको अझ माइनसबाट चाहिँ ऊ भइसक्यो जस्तो लाग्छ। अहिले माइनस चाहिँ छैन, सायद प्लसमै छ, 1-2 कति छ सायद। त्यसको हिसाबले चाहिँ लास्ट इयरको भन्दा चाहिँ मलाई सहज फिल भएको छ।
हजुर हजुर।
र Korean food, I have always been fond of Korean food है। नेपालमा पनि कोरियन रेस्टुरेन्ट्सहरू टन्नै छ। सो कोरियन फुडहरू त उतै पनि सामग्यपसलहरूदेखि लिएर अरू किम्बाब, बिबिम्बाब, यो दुनियाँ सबै खाइराखिन्छ।
भनेपछि कोरियन शब्दहरू पनि धेरै सिकिसक्नु भएछ।
कोरियन शब्द त अब लास्ट टाइम आउँदा पनि त्यही हो, आनेगासेयो अत्ताके जिनेसेयो भन्यो है।
हजुर हजुर
अनि त्यस्तै त्यस्तै अलिअलि आजसी भन्यो, आजीमा जिस्काउने चाहिँ यो वर्डहरू दाईहरूलाई चाहिँ।
हजुर
वेल, तर एकदमै रमाइलो लाग्छ मलाई कोरिया। अब हुन त धेरै नेपालीहरू अहिले अब अलमोस्ट 30,000को हाराहारीमा हुनुहुन्छ होला।
हजुर
र एकदम खुसी लाग्छ कि उहाँहरू कति त अब कामको लागि पनि आउनु भएको छ, पढ्न पनि आउनुहुन्छ होइन। र एउटा हिसाबले अहिले चाहिँ सेकेन्ड होम जस्तै हुन, अब यो त सेकेन्ड टाइम पनि भयो होइन।
हजुर हजुर
कति धेरै दाईहरू दिजूहरूलाई चिन्छु पनि र एकदम खुसी लागेको छ। फेरि पनि यो चाहिँ किराँती याक्थुङ चुङलुङ दक्षिण कोरियाले आयोजनामा कार्यक्रममा म पनि सहभागी जनाउन आइपुगेको छु।
हजुर
र कोरियाको साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैलाई खुसी बनाउन, नचाउन भनौँ न, सँगसँगै रमाइलो गर्नको लागि आएको भनौँ विशेष गरी।
हजुर हजुर। अब जस्तो कि आस्था राउतको आधार भनेको नै एउटा म्युजिक रह्यो सानैदेखि नै होइन? अनि त्यो जुन आधार चाहिँ तपाईँको एकदम बलियो रह्यो, तपाईँ के भन्नुहुन्छ, कसरी तपाईँको त्यो जुन आधार बनाउनु भयो म्युजिकल फिल्ड?
हजुर हजुर हजुर। अब मेरो त फ्यामिली नै म्युजिकल हो होइन।
हजुर
मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत हुनुहुन्छ, मेरो मामु लिरिसिस्ट होइसिन्छ, पेसाले मेरो मामु चाहिँ टिचर हो, एसओएस बालग्राममा पढाइसिन्छ।
हजुर
र म चाहिँ उहाँहरूको एक्लो सन्तान, छोरा भने पनि छोरी भने पनि मै एउटा हो।
हजुर
बच्चादेखि नै म एकदमै नाच्ने गाउनेमा इन्ट्रेस्ट र मेरो गुरु वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी, उहाँको भनौँ न उहाँको आशीर्वाद र बाबा मामु सुरेश अधिकारी अङ्कलको साथ र आशीर्वादले गर्दा नै आस्था राउत एउटा नर्मल छोरीबाट, नेपाली छोरीबाट चाहिँ एउटा गायिका नेपाली छोरी भएकी छ होइन।
हजुर हजुर हजुर
बच्चैदेखि अब whole Nepal competition, Kathmandu valley कम्पिटिसनहरू, यो बालगीत प्रतियोगिताहरूमा म सहभागी हुन्थेँ। मेरो त्यति बेला पनि गीतहरू चाहिँ त्यस्तो कबाट कछुवा खखराए पाराको गीतहरू थिएन।
हजुर।
चिल्ड्रेन राइट्सकै बारेमा होइन, छोरीको राइट्सकै बारेमा धेरै जसो मेरो गीतहरू हुन्थ्यो। र मेरो फर्स्ट रेकर्डेड सङ पनि बालगीतै हो।
तपाईँले बालगीतको कुरा गर्नुभयो होइन, त्यो कुनै गीत तपाईँलाई थोरै याद आउँछ त्यति बेलाको?
हजुर, अफकोर्स, किन त्यो धेरै समय भएको छैन नि।
हाम्रो नेपाली वेब टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताका लागि थोरै सुनाइदिनुहोस् न।
हुन्छ, थोरै यो मेरो फर्स्ट रेकर्डेड सङ यहाँहरूको लागि।
हजुर
ओके। छोरालाई पढ्ने पाठशाला, छोरीलाई घाँसे पाखा भिर, मान्छे किन यति निठुरी, लौनामा लाग्यो मलाई पिर। यहाँ आएपछि चाहिँ गीत गाएको थिएन, अहिले गीत गाएपछि थाहा भयो चिसोले चाहिँ छोइसकेको रहेछ।
हजुर हजुर
अब कन्सर्ट चाहिँ बाँकी नै छ, अब नुन पानीले गार्गल गरेर घाँटी चाहिँ ठिक पार्नुपर्ने छ।
हजुर। जस्तो कि अब तपाईँको एउटा ब्याकग्राउन्ड भनौँ अथवा सानैदेखिको एउटा आधार भनेको नै म्युजिक रहेको छ, फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तै रहेको हुनाले तपाईँ यो अवस्थामा आइपुग्नु भएको छ।
हजुर हजुर
परिवारलाई पनि तपाईँले बेला बेलामा कुराकानी गर्दाखेरि भन्नुहुन्छ बाबा मम्मीको जुन सपोर्ट छ, त्यसै गरी सुरेश अधिकारीको जुन सङ्गीतमा तपाईँलाई चाहिँ सिकाइराख्नु भएको छ, उहाँसँग सिक्नुभयो होइन, अनि के भन्नुहुन्छ बाबा मम्मी र सङ्गीतकार सुरेश अधिकारीलाई चाहिँ के भन्नुहुन्छ, उहाँहरूको योगदानलाई के भन्नुहुन्छ?
हजुर हजुर। अब उहाँहरूलाई त मैले मेरो शब्दले व्यक्तै गर्न सक्दिनँ होइन, जति धेरै भने पनि कम हुन्छ।
हजुर
म एकदम भाग्यमानी छु कि मैले हरिबहादुर राउत र सावित्री राउतको छोरी पाएँ होइन।
हजुर
एउटा हुन त नेपाली समाजमा अहिले पनि छोरा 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 भन्ने चलन अझै पनि विद्यमानै छ, तर पनि एउटा छोरी मात्रै मम्मीले पनि मलाई जे चाहिएको थियो मैले छोरी खोजेको थिएँ, छोरी पाएँ।
हजुर
मलाई अब योभन्दा चाहिँ मलाई अरू बेबी चाहिँदैन भन्ने हिसाबले नै गर्दाखेरि बाबालाई मामुले त्यसो भन्दाखेरि बाबाले सपोर्ट पनि गर्नुभयो।
हजुर
हजुरबुवा हजुरआमाबाट पनि प्रेसरहरू त आयो, किनकि अब मेरो बाबा कान्छो छोरा होइन, अब कान्छो छोराको वंशै नाश भन्ने खालको कुराहरू पनि आउँछ नि त।
हजुर
अब ग्रान्ड पेरेन्ट्सहरू त अब त्यस्तै खालको सोच्नुहुन्छ, तर पनि मेरो बाबा मामुले त्यस्तो सोच्नु भएन।
हजुर हजुर
मेरो मामा घरको हजुरआमाले पनि मेरो नातिनीले 10 भाइ नातिको काम गर्छ भन्नुहुन्थ्यो।
हजुर
अब अहिले त हजुरमुवाहरू पनि होइसिन्न है, तर पनि कस्तो हुन्छ भने एउटा आफ्नो आमा बाबाले यति सपोर्ट गर्नु, सबैजना आस्था राउत जस्तो लक्की हुँदैनन् होइन।
हजुर हजुर
म त आफूलाई एकदमै भाग्यमानी ठान्छु कि मैले सुरेश अधिकारी जस्तो गुरु पाएँ, हरिबहादुर राउत र सावित्री राउत जस्तो पेरेन्ट्स पाएँ। र सबै बाबा आमालाई रिक्वेस्ट कि आफ्नो छोराछोरी सन्तानलाई उसको चाहना, उसको इच्छा केमा छ, पढ्न केमा उसलाई इच्छा छ, मेन त विशेष गरी पढाइको लागि होइन, त्यसपछि बाहेक उसले के भन्न चाहन्छ, उसको करियर कसो गर्न, कसरी अगाडि बढाउन चाहन्छ।
हजुर
बिहाबारी भनेको त्यति साह्रो सुरुमा first that's not a primary thing होइन, त्यो सेकेन्डरी कुरा पर्छ।
हजुर
सुरुमा आफ्नो भौतिक आधारहरू भनौँ न, बेसिक राइट्स, फन्डामेन्टल राइट्सहरू चाहिँ उसको पूर्ति गरिदिनुपर्छ। र छोराछोरी जे भने पनि भेदभाव गर्नु हुँदैन। म एउटा आफू एउटा म त एकदमै लक्की ठान्छु। र मैले अब भने त बाबा मामु सुरेश अधिकारीज्यूलाई जति पनि मैले जति उहाँहरूको बारेमा भने पनि मैले कमै नै हुन्छ।
हजुर
र विशेष गरी भन्दा त के भन्ने, अब I'm so grateful to them.
हजुर
र उहाँहरूप्रति मात्र ग्रेटफुल होइन, मैले हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण आमा बुवा, अङ्कल आन्टी सबैजना भनौँ न, जो जसले मलाई माया गर्नुहुन्छ, मेरो साथी भाइ, अब मेरो वेल विसर्सहरू पनि मेरो साथी होइन, एउटा पार्ट अफ लाइफ नै भइसक्यो नि त, फ्यामिली जस्तो भइसक्यो।
हजुर हजुर।
नेपाली जनताहरू सबैले मलाई माया गर्नुभएको छ। अहिले आस्था राउतको
अहिले त तपाईँ एउटा आस्था राउत के भन्दाखेरि नेपालीकी छोरीको रूपमा चिनिनु भएको छ।
कुनै जात जाति धर्म समुदायको नभनिकन सबैले मलाई एउटा नेपाली छोरी भनेर, चौबन्दीमा पटुकी नेपाली छोरी भनेर सबैले माया गर्नुहुन्छ।
हजुर हजुर
अहिले भनेको पहिलाको जस्तो छैन। अहिले जात जाति धर्म समुदायहरू सबैले एकअर्काको लागि रेस्पेक्ट गर्ने, हरेक जात जातिले एक अर्को जात जातिलाई रेस्पेक्ट गर्ने र कुनै जात इभन ल मलाई अहिले त भन्नु न, किराँत याक्थुङ चुङलुङले आस्था राउतलाई दक्षिण कोरियामा बोलाउनु भएको छ होइन, यो आफैमा एउटा राम्रो कुरा हो होइन।
हजुर हजुर
पहिला भन्थ्यो जात जातिलाई मात्रै गर्छ, मेन फोकस गर्छ भन्ने, तर अहिले त्यस्तो छैन।
हजुर
सबैले बुझ्नु भइसक्यो कि सबैले एउटा मानवता ठुलो कुरा हो, एउटा कला ठुलो कुरा हो। कोही म कलाकार हुँ, म कुनै जात जाति धर्म समुदायसँग त्यस्तो भनेर मैले त्यसरी गर्नु मिल्दैन। इभन म कुनै पोलिटिकल उमा पनि गर्दिनँ होइन। अहिले यो भनौँ न होला मलाई कुनै बेला इन्ट्रेस्ट होला अरे, तर पनि म भनेको हामी एउटा कलाकार भएपछि साझा हौँ, सबको हौँ, हरेक जात जाति धर्म समुदायको हौँ र हरेक जात जाति धर्म समुदायले यति माया सम्मान गरेर दुनियाँ वर्ल्ड वाइड प्रोग्रामहरूमा बोलाउनुहुन्छ नेपाली कम्युनिटीमा।
हजुर हजुर
That's the main important thing. र हामी भनेको एउटा युनाइट भयो भने मात्रै अगाडि बढ्न सक्छौँ। अब त युवा त झन् अब हामी त त्यस्तो सोचाइबाट धेरै माथि उठ्नुपर्छ।
हजुर
हजुरबुवा हजुरआमाको पालामा त्यस्तो सोचाइ होला, तर अब बाबा आमाको पालादेखि अब हाम्रो पालादेखि हाम्रो अर्को भनौँ न अरू जेनेरेसन्सहरू जुन आउँछ सबै जेनेरेसनहरूले चाहिँ यस्तो छोडेर एउटा हामी नेपाली हौँ, नेपालीपन र नेपाली मन त्यो चाहिँ मेन फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। अब जस्तो कि अब तपाईँको एउटा साङ्गीतिक फिल्डमा एउटा छुट्टै पहिचान निर्माण गर्नुभएको छ होइन, अनि तपाईँको त्योभन्दा अगाडि पनि तपाईँ चर्चित नै हुनुहुन्थ्यो, तर आधारले चाहिँ एउटा छुट्टै आधार बनायो मान्नुहुन्छ?
हजुर हजुर, अफकोर्स यो आधारले छुट्टै आधार बनाओस् भनेर नै आधार नाम पनि राखिएको र काम पनि त्यही अनुसारको गरेको हो होइन। पहिलो मेरो हिट सङ भनेको मेरो एसएलसी पछाडि मैले गाएको सालको पातो टपरी गाँसेर भन्ने गीत हो, रिमिक्स गीत।
हजुर, रिमिक्स गर्नुभयो।
हजुर, त्यति बेला त अब एकदमै अर्ली टिनेजमा अब हुन्छ नि कि ल गाइदिउँ न त भन्ने हिसाबले गाइयो होइन। त्यसपछि एकाएक त्यो विदाउट भिडियो पनि एकदम मलाई एप्रिसिएट गर्नुभयो धेरै मानिसहरूले है, धेरै सपोर्ट पाएँ।
हजुर
सधैँ वाह वाहमा पनि हुने होइन, कहिलेकाहीँ अब मेरो स्वरलाई कतिले मन नपराउने पनि हुनसक्छ होइन, त्यसलाई पनि एप्रिसिएट गर्नुपर्छ।
हजुर
सबैले मलाई मन पराउनु पर्छ भन्ने पनि त्यो जरुरी होइन, तर त्यति हो, म हतोत्साहित हुन्न, राम्रो काम अगाडि गर्दै जान्छु। जति सक्दो एउटा नेपालीहरूको लागि भनेर गाउँछु म, कसैको लागि इन्डिभिजुअल रूपले गाउँदिनँ।
हजुर,
कुनै एज ग्रुपलाई भन्दा पनि सबै बच्चा बच्चीदेखि ठुला हजुर वृद्धसम्म सबैले मन पराउनु।
वृद्धासम्म चाहिँ। हजुर
अहिले अब कस्तो फिल हुन्छ भने नि आधार यो मानेमा पनि आधार छ। जन्मेको एक वर्ष भनौँ न, एक वर्ष डेढ वर्षको बच्चाहरू धरी अब कति पेरेन्ट्सहरूले मलाई भन्नुहुन्छ, मेरो दादा दिजूहरूको भनौँ, उहाँहरू के भन्नुहुन्छ, त्यो झुम्के बुलाकी चौबन्दीमा पठाएको मध्ये एउटा गीत नबजाइदिएसम्म खानै नखाने त्यस्तो बच्चाहरू पनि छ अरे।
हजुर हजुर
भनेपछि त्यो त मेरो लागि लाखौँ करोडौँ पैसा कहिले पनि ठुलो कुरा होइन कि, money is never big thing.
हजुर हजुर,
आफ्नो विचार एउटा सोच ठुलो हुनुपर्छ होइन। र माया खुसी हुनलाई नि कुनै ठुलो चिज मेटेरियलिस्टिक कुराहरूले ठुलो हुने खुसी हुने भन्ने हुँदैन। आत्मसन्तुष्टि भन्छ नि, भित्री खुसी भनेको त्यो मेन खुसी। र त्यो बच्चाहरू त्यो नानीहरू जसले चाहिँ मेरो गीत सुनेर खाना खान्छ भने त्यो जतिको ठुलो मेरो लागि अवार्ड औषधि हजुर त्यो त it's like हुन्छ नि, त्यो भनेको त कति सबभन्दा ठुलो सम्मान हो जस्तो लाग्छ।
औषधिको रूपमा औषधिको रूपमा पनि काम गरेको छ। हजुर हजुर
किनकि त्यो बच्चाहरूलाई त थाहा पनि छैन को आस्था राउत के हो कसो हो, तर पनि त्यो गीत भनौँ न होइन, त्यो गीतहरूले गर्दाखेरि मलाई पहिचान हो। र यो मेन आधार बनाउनेको मेन मेरुदण्ड भनेको सुरेश अधिकारी मेरो गुरु नै हुनुहुन्छ होइन।
हजुर
5वटा शब्द उहाँकै हो, दुईवटा मेरो मामुको शब्द छ, सङ्गीत पुरै सुरेश अधिकारी अङ्कलकै हो।
हजुर हजुर
एउटा हाम्रो ड्रिम प्रोजेक्ट थियो कि यस्तो गर्ने, यस्तो खालको एउटा चाहिँ एल्बम गर्ने अथवा यस्तो खालको गीतहरू चाहिँ गर्ने भन्ने खालको पहिल्यैदेखिको एउटा सोच थियो।
हजुर
र म बच्चैदेखि एकदमै रिबेलियस टाइपको, एकदम छोरीको राइट्ससँग बोल्ने, एउटा चिल्ड्रन राइट्सको सम्बन्धी, छोरीको राइट्स सम्बन्धी, किनकि म छोरी हो नि त, छोरीले छोरीको लागि बोल्नुपर्छ होइन।
हजुर, हो हो, अवश्य पनि।
किनकि अझै पनि गाउँघरमा अझै पनि दुःख छ, त्यस्तै त दुःख कष्टै छ, स्कुल जानलाई कति टाढा टाढा, अब त्यो कुरै नगरौँ न, दुःखको त पहाडै छ होइन त्यहाँ।
हजुर हजुर
त्यही पनि अब हामी त धेरै भाग्यमानी छौँ। अब यहाँ हेर्नुहोस्, म त काठमाडौँमै जन्मेँ, काठमाडौँमै हुर्केँ होइन।
हजुर
त्यही पनि त्यो एउटा कस्तो हुन्छ भने त्यो नपुगेको ठाउँमा पनि तर मैले फिल गर्न सक्छु कि अहिले त यहाँ छौँ हामी, तपाईँ यहाँ हुनुहुन्छ, म यहाँ छु, कति एउटा हिसाबले भन्दाखेरि त यहाँको आफ्नो कामको स्ट्रगल त होला, तर गाउँघरमा अझै पनि त्यो मेलापात खेती किसानी गर्दाखेरि बिहानदेखि जोतेको जोतै जोतेको जोतै बेलुका त्यो थकान होइन, त्यो जतिको त हामी त धेरै लक्की मान्नुपर्छ नि त होइन।
हजुर हजुर हजुर
र त्यस्तै भनौँ न त्यो दुःखको बावजुद पनि उहाँहरूले आफ्नो लाइफ कसरी चाहिँ सहज बनाउन सक्नुहुन्छ, त्यसरी नै हामीले आफू मात्रै बन्ने होइन क्या, होल नेपाललाई, आफ्नो सोसाइटीलाई, आफ्नो भनौँ न हरेक आफ्नो ठाउँ जुन चाहिँ जुन ठाउँमा हुनुहुन्छ, जस्तै मेरो पुर्खौली घर दोलखा चरीकोट हो, त्यहाँ दोलखामा पनि कति विकट विकट ठाउँहरू छ होइन, तर त्यसको लागि त्यहाँको छोराछोरीहरूको लागि के गर्न सकौँ भन्ने खालको एउटा सबैमा नि एउटा चेतना हुनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर,
र यो गीतहरूले, मेरो आधारको गीतहरूले चाहिँ छोरीलाई मात्र नभएर सबै सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा हजुर मोटिभेसनल होस् क्या, गीत सुन्दाखेरि मोटिभेट गरोस्, त्यो गीतले के होला, त्यो फिलिङ्स अँ हो नि त है भन्ने खालको मान्छेहरूलाई परोस् के।
सबैलाई समेट्ने काम गरेको छ। हजुर, सबै वर्गलाई। हजुर जस्तो कि त्यो तपाईँको यो गीत छ चौबन्दीमा, यो शब्द सुन्न बित्तिकै आस्था राउत, आस्था राउत भन्ने बित्तिकै चौबन्दी, यो दुईवटा चाहिँ के भन्दाखेरि एकअर्काको परिपूरक जस्तो छ।
हजुर
अनि त्यसमा कस्तो बोकेको छ भन्दाखेरि यो जुन शब्द छ, शब्दले नै के भन्छ भन्दाखेरि अलिकति राष्ट्रिय भावना, होइन केही काम नगरे पनि म नेपाली हुँ नि भन्ने खालको फिलिङ्स आउँछ होइन।
हजुर हो नि, हजुर हजुर
त्यो युवाहरूलाई चाहिँ एउटा जागरुक बनाउने काम पनि गर्छ।
हजुर
म धेरै साथीभाइहरूसँग हिँड्दाखेरि पनि साथीभाइहरूले यो गीतहरू गुनगुनाउनुहुन्छ, अनि त्यसले के गर्दो रहेछ भन्दाखेरि मान्छेलाई छुट्टै मोटिभेट गर्दो रहेछ होइन।
हजुर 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 हजुर
अनि अब तपाईँको गीतले त्यसरी मोटिभेट गरिरहेको छ होइन, तपाईँले अवार्डहरू पनि धेरै जित्नुभयो उसबाट, लगभग सबै नै तपाईँको पोल्टामा पर्यो।
हजुर
तर तपाईँलाई एउटा प्रश्न के हो भने भन्दाखेरि एउटा कलाकारले अवार्ड जित्नु, सम्मान पाउनु, पुरस्कार पाउनु कतिको ठुलो कुरा हो, यसको आवश्यकता छ कि छैन, के छ?
अलिअलि हजुर हजुर। अवार्डहरू भनेको मोटिभेट गर्ने हो, अझै राम्रो गर्नको लागि हौसला गर्छ अवार्डले, तर मेन भनेको त दर्शक श्रोताको माया नै हो।
हजुर हजुर
अहिले मैले यो साल अब मेरो एल्बम आधारबाट यो चौबन्दीमा पटुकी र झुम्के बुलाकीबाट हिट्स एफएम सुरुमा इमेज अवार्ड, त्यसपछि हिट्स अवार्ड र कान्तिपुर अनर्स पनि पाएँ बेस्ट पप फिमेल भोकल पर्फर्मेन्समा है।
हजुर।
र योहरूले हौसला दिन्छ, यसले अझै मलाई राम्रो गर्नको लागि हौसला दिन्छ। तर त्यो अवार्ड थापेर ओहो म त यस्तो अवार्ड थापेको, मलाई त्यसमा केही उ छैन।
हजुर, तपाईँले बच्चाको बेलामा चाहिँ दोस्रो हुँदाखेरि अलिकति तपाईँले गुनासो त्यहाँनिर चाहिँ अलिकति केही समस्या थियो भन्ने खालको कुरा गर्नुभएको थियो, त्यसको बारेमा के भन्नु?
एउटा धेरै अवार्ड पाइसकेको छु खासमा। यस्तो होल नेपाल कम्पिटिसन बालगीत प्रतियोगिताहरूमा हो है, होल नेपाल कम्पिटिसन बालगीत प्रतियोगितामा चाहिँ दुईचोटि म सेकेन्ड भएँ, थर्डचोटि त म कम्पिटिसनै लडिनँ।
हजुर हजुर
अनि काठमाडौँ भ्याली जिल्ला स्तरीय प्रतियोगितामा चाहिँ तिनचोटि लगातार फर्स्ट भएर यत्रो ठुलो रनिङ सिल्ड मैले बोक्नै नसक्ने थियो त्यति बेला नि। त्यो रनिङ सिल्ड चाहिँ मेरो स्कुलमा अहिले पनि छ। त्यो रनिङ सिल्ड चाहिँ पचै बनाइदियो भनौँ लगातार ह्याट्रिक गरेर।
हजुर
काठमाडौँ भ्यालीको बेलामा चाहिँ 11जना जजेस हुनुहुन्थ्यो, अनि त्यो सिल्डै पचाएँ मैले तिनचोटि लगातार 3 वर्ष ह्याट्रिक गरेर फर्स्ट भएर। त्यसपछि काठमाडौँ होल नेपाल कम्पिटिसनमा चाहिँ दुईचोटि म सेकेन्ड भएँ है।
हजुर
त्यति बेलामा चाहिँ दुईवटा मात्र जज हुनुहुन्थ्यो। अब यो त अब आफैमा पनि बुझ्ने योग्य पनि छ, तर पनि कति अब भन्नु पनि परिराख्दैन होइन, ठिक छ अब उहाँहरूले त्यति बेलामा त्यस्तै लाग्यो होला, तर पनि कति कुराहरू यसो घाइँ घाइँ घुइँ घुइँ आउँदाखेरि चाहिँ अब मेरो जुन मैले जित्ने जुन छ नि रकम, त्यो त भनेको त मेरो लागि त धेरै ठुलो कुरा हो नि त।
हजुर
त्यति बेला त सानै थिएँ बच्चा बेलामा, मैले फर्स्टचोटि सेकेन्ड हुँदाखेरि मेरो हजुरमुवाहरूलाई धोती किनिदिएको थिएँ दुईजनालाई है।
हजुर
अब हजुरमुवाहरूलाई त्यो कति अब मेरो नातिनीको पौरख भनेर पुरै रुनु भएको थियो होइन त्यतिखेरको, अब बच्चा बेलाको अहिले पनि म सम्झिन्छु। र त्यतिखेर चाहिँ अब कुराहरू आउँदाखेरि चाहिँ त्यो फर्स्ट भएँ भने त्यो चाहिँ रकम चाहिँ दिनुपर्ने टाइपको, कसैलाई दिनुपर्ने खालको त्यस्तो खालको कुरा आउँदाखेरि चाहिँ मैले त्यो चाहिनँ।
हो
किनकि म बच्चादेखि त्यही भएर पनि म यस्तो भन्छ नि अवार्डहरू धाँधली हुन्छ, यस्तो उस्तो उस्तो हुन्छ भन्छन् होइन, म बच्चा बेलामा नै त्यस्तो धाँधलीको शिकार भएँ क्या म।
हजुर
अनि मलाई के लाग्यो भने त्यस्तो जब पैसा दिएर अवार्ड किनिन्छ भने त्यस्ता अवार्डको त थु गर्छु म, किन चाहियो मलाई फर्स्ट हुनु, किन बरु म सेकेन्डमै ठिक छु बरु।
हजुर
तर स्वाभिमानले, आफ्नो कलाले, आफ्नो गलाले, आफ्नो पौरखले कमाउनु, आफ्नो राम्रो कामले गरेर कमाउनु अथवा राम्रो गायन गरेर पाउनु र पैसा दिएर पाउनुमा त त्यो आकाश जमिनको के त्यो तुलनै गर्न सकिँदैन।
अतुलनीय छ। हजुर।
आफ्नो ऐनामा आफ्नो अनुहार हेर्दाखेरि के दुनियाँलाई ढाँट्न सकिएला, दुनियाँको आँखामा छारो लाउन सकिएला, तर आफूले आफूलाई कहिले ढाँट्न सकिँदैन, आत्मा ढाँट्न सक्दैन।
आत्मालाई ढाँट्न सकिँदैन। हजुर
र भगवान् हुनुहुन्छ भने भगवान्लाई पनि ढाँट्न सकिँदैन। ढिलो चाँडो सही गलत सबैले थाहा हुन्छ होइन।
हजुर
त्यही कारणले गर्दाखेरि कहिले पनि विस्मत हुने काम गर्नु हुँदैन।
हजुर
आफूले पछि आफ्नो ऐनामा आफूले अनुहार हेर्दाखेरि आफूलाई गर्व होस् कि मैले राम्रो काम गरेँ भनेर। कमाउने धेरै धेरै बाटोहरू होलान्, तर गलत काम गरेर कमाउनुको र सही मानेमा दुःख गरेर कमाउनुको त्यो मजै छुट्टै हुन्छ क्या। थोरै होला तर पनि त्यसमा आफ्नो एउटा खुसी हुन्छ क्या, त्यसमा आत्मसन्तुष्टि हुन्छ। तर त्यो बेइमानी गरेर कमाएको पैसाले कहिले पनि त्यो न त त्यसले राम्रो काम गर्छ, न त उसले जति नै बेइमानी गरेर कमाएको पैसा जति नै अरूमा लगाओस् गरोस्। हुन त धनी नै हुने मान्छे, धनले धनी हुने मान्छेहरू मनले गरिब हुन्छ भन्छन् होइन।
हो
तर सकेसम्म राम्रो काम गरेर कमाएको छ भने सर्टेन अमाउन्ट आफूले कमाएको 10% जति सही मानेमा राम्रो काममा लगाउनुपर्छ जस्तो लाग्छ। अब मैले पनि अब भनौँ न मैले यो भनेको छैन मैले यत्रो गरेँ भनेर, मैले केही गरेको छैन अहिलेसम्म, गर्न सकेको पनि छैन होइन।
हजुर
मैले पनि गर्न धेरै बाँकी छ, इच्छा चाहिँ छ। अब भनौँ न हरेक कहीँ केही ठाउँमा अब अस्ति मेरो भनौँ न जुरेको त्यो पहिरो गयो, मैले आफूले फेसबुकबाट एउटा मलाई ट्रस्ट गर्नुहुने मेरो वेलविसर्सहरू, मेरो फ्यामिली, मेरो फ्रेन्ड्सहरूले मलाई डोनेट गर्नुभयो, त्यो पैसा लगेर म अहिले अलिअलि मैले जुरेमा दिएँ।
हजुर
पश्चिम पठाउनु थियो त्यति बेलामा त्यो लास्ट our भएको कारणले सकिनँ र मैले अहिले पनि त्यो स्ट्यान्ड बाई छ। मैले अहिलेसम्म हुन त यो त अचम्मै कुरा हुन्छ, यो फर्स्ट टाइम मैले भन्दैछु, आस्था राउतको अहिलेसम्म अकाउन्ट थिएन, मैले अकाउन्टै भन्न छैन, किनकि मैले केही गर्छु, मैले कमाउँछु भने सिधै मैले मम्मीलाई दिने हो, मामु भने मम्मीले राख्ने हो होइन।
हजुर हजुर।
मैले सिर्फ
भविष्यमा म केही गर्छु अथवा म छुट्टै गर्छु भन्ने खालको सोच त हुन्छ होला नि तपाईँकोमा, केही त छ होला नि।
होइन, मैले छैन, मेरो बाबा मम्मीलाई I trust them, उहाँलाई मैले दिएँ होइन।
हजुर
तर मेन भनेको मैले अकाउन्ट त्यो बेलामा खोलेँ जुन बेलामा निड थियो, किनभने नोबेल ब्याङ्कमा मैले अकाउन्ट खोलेँ यो सामाजिक कार्यको लागि, मैले अकाउन्ट खोलेकै सिर्फ त्यसकै लागि।
हजुर
र त्यो अकाउन्टमा अहिले पनि मैले त्यो भनौँ न, अब मलाई त्यति ट्रस्ट गर्नुहुन्छ कि मानिसहरूले त्यत्रो पैसा पठाउनु भएको छ कतिले होइन, अब झन्डै झन्डै 1.5 लाख जस्तो होला है।
हजुर।
त्यो अकाउन्ट अब मैले जुरेमा दिएँ 60,000 जस्तो उता दिएँ, तर अझै पनि छ क्या। तर मलाई सोध्नुहुन्न कसैले पनि, के गरिस् आस्था राउत तिमीले त्यो पैसा के गर्यो भनेर सोध्नु, किनकि उहाँहरूले मलाई ट्रस्ट गर्नुहुन्छ नि त।
अब
मैले त्यो अकाउन्ट खोलेकै त्यो सामाजिक कार्यको लागि भने त्यसको हरेक एक रुपियाँ पनि सामाजिक कार्यमा जान्छ। र सामाजिक इन अ वे यो चाहिँ मैले चाहिँ फ्याटल हुन्छ नि, जस्तै कुनै यस्तै दैवी प्रकोपहरू भएको बेलामा एकदमै इमर्जेन्सीको बेलामा त्यो पठाउनु भनेर एउटा राखिरहेको स्ट्यान्ड बाई होइन।
सामाजिक कार्यमा लाग्ने सोच चाहिँ कसरी आयो?
बच्चैदेखि नै म यस्तै हो, हेर्नुहोस् म त रेबेलियस मान्छे होइन, सहीलाई सही गलतलाई गलत भन्छु। मलाई आस्था राउत एकदम छुच्ची छ भन्छन्, घमण्डी छ भन्छन् होइन। घमण्डी चाहिँ म एक थोपा पनि छैन, छुच्ची चाहिँ हो, म एकदम छुच्ची छु, छु त छु होइन, कुनै त होइन होइन त्यस्तो होइन।
हजुर। भनेपछि सानोमा के साथीभाइहरूलाई पिट्ने गर्नु पनि कि?
म कस्तो भने सहीलाई सही गलतलाई गलत भन्छु।
हजुर
मान्छेहरू कस्तो हुन्छ नि अब्जर्भ गर्छन् होइन, गलत गरे पनि भन्दैनन् क्या, ए बेकार किन छुच्चो हुनु, किन छुच्चो मुख गर्नु भन्ने खालको हुन्छ।
हजुर
कतिजनाले त्यो इग्नोर गर्नुहुन्छ। म चाहिँ कसैलाई अरूलाई परेको छ भने पनि म उनीहरूको लागि पनि बोल्छु, किन यस्तो भयो भनेर। गलतलाई गलत सहीलाई सही भन्नुपर्छ। होला एकछिनलाई भन्छ नि, औषधि पनि त कहिले सधैँ मिठो हुँदैन नि त होइन, काम त त्यस्तैले गर्छ नि त होइन।
हजुर
त्यही कारणले गर्दाखेरि छुच्ची कहिलेकाहीँ हुनु पनि पर्ने रहेछ होइन। होइन म नरम हुनु ठाउँमा नरम पनि छु, तर रुखो हुनुपर्ने ठाउँमा एकदमै रुखो छु। र इभन मेरो आयोजकहरू पनि भन्नुहुन्छ बहिनी साह्रै छुच्ची छ भन्नुहुन्छ, हेर्नुहोस् यो हो कि होइन भन्छ, हो ल ठिक छ। एउटा फ्यामिलियर हुन्छु क्या म, हरेक ठाउँमा जान्छु, आयोजकहरू सबैजनाले एउटा फ्यामिली जस्तो सोच्नुहुन्छ, आफ्नो चेलीबेटी सोच्नुहुन्छ, माया गर्नुहुन्छ।
हजुर हजुर।
त्यो हो नि त मेन कुरा। म जहाँ पुग्छु त्यहाँनिर एउटा रौनक होस् क्या, खुसी होस्, हाँस्ने हँसाउने, एकदम हारो एकदम फ्रेन्डली इन्भाइरोमेन्ट। अनि सोच्दाखेरि अब म त सधैँ त्यो ठाउँमा पुगिराख्दिनँ, त्यही इन्भाइरोमेन्ट हुँदैन, टाइम त रनिङ रनिङ it's running नि। तर त्यो बेलामा पनि ओहो आस्था बहिनी आउनुभएको थियो, आस्था राउत आएको थियो, यस्तो रमाइलो भएको थियो भन्ने खालको होस् के। म चाहिँ हरेक छाप
जस्तो रमाइलोको कुरा गर्नुभयो त तपाईँको जुन साङ्गीतिक फिल्ड त्यो पनि रमाइलो छ, किनभने रोमान्टिक गीतहरू धेरै गाउनुभएको छ। तपाईँले स्याड सङ चाहिँ किन गाउनु भएको छैन? थोरै मात्रामा पाइन्छ होला, खोज्नु अलिकति गाह्रै पर्छ कि के भन्नुहुन्छ यसको बारेमा?
मेरो एल्बममा छ एउटा स्याड गीत छ,
हजुर
त्यो स्याड गीत गाउँदा गाउँदै मलाई रुन आउनु मन लाग्छ कि, त्यही भएर पनि म स्याड गीत, म एकदमै इमोसनल खालको छु, एकदमै रुन्ची छु म है।
हजुर हजुर।
अर्को कुरा यो ट्रुथ।
त्यो स्याड गीत सुन्न मिल्छ कि?
र ओहो त्यो स्याड गीत चाहिँ मलाई नै स्याड बनाउला भनेर नि म गाउँदिनँ कि खासमा नर्मली।
हजुर।
अहिले यस्तो हाँस उठिरहेको छ, मैले त्यो स्याड गीत गाउनै सक्दिनँ होला जस्तो त भइरहेछ होइन। गाउने नै हो त साँच्चीकै।
होइन, साँच्चैकै गाइदिनुहोस् न। अब कस्तो भन्दाखेरि दर्शक श्रोताले पनि के सोध्नुहुन्छ भने आस्था राउतले स्याड सङ गाउँदाखेरि चाहिँ कस्तो सुनिँदो होला भन्ने खालको एउटा ऊ पनि हुनसक्छ, जिज्ञासा पनि हुनसक्छ।
हुन त हो, तर यो हाँसिरहेको टाइममा चाहिँ एकदम गाह्रो हुन्छ कि, एक्टिङ जस्तै हो होइन। सायद हामीले पनि त त्यो कस्तो हुन्छ भने नि गीतको भाव अनुसार डुब्नुपर्ने हुन्छ कि, त्यही कारणले गर्दाखेरि चाहिँ यो ठिकै छ, म ट्राई चाहिँ गर्छु होइन, कतिसम्म सक्छु।
हजुर हो, एकदम सही कुरा हो।
हुन त मेरो यो कृपा अनप्लग भन्नेमा मेरो युट्युबमा पनि कृपा अनप्लगमा मेरो गीतहरू छ, आस्था राउत सर्च गर्दाखेरि आउँछ।
हजुर
फाटेनी माइतीको चिनो, झुम्के बुलाकी, चौबन्दीमा पटुकी र बिर्सिदेऊ भन्नेको पुरै अनप्लग छ।
हजुर
पछाडिपट्टि त ब्याकअप ब्यान्डमा अनि माइकमा एकदमै लाइभ रेकर्डेड हो, लाइभ रेकर्डेड भएर चाहिँ पछि एयर गरेको त्यो छ, त्यसमा पनि छ फाटेनी माइतीको चिनो।
हजुर
एकदमै राम्रो फिडब्याक आएको छ। एक लाइन सुनाउँछु।
हजुर
यो चाहिँ विशेष गरी हाम्रो आमा दाजु आमा दिदीबहिनीहरूको लागि नै हो यो चाहिँ। फाट्यो नि माइतीको चिनो, फाट्यो पछ्यौरीको कुना, फाट्यो नि माइतीको चिनो, फाट्यो पछ्यौरीको कुना, सम्झेर आउँछ नि रुन, केले म पुछु र हाँसु हो, केले म पुछु पसिना, फाट्यो नि माइतीको चिनो, फाट्यो पछ्यौरीको कुना। Thank you.
जस्तो तपाईँले अब यस्तो स्याड सङ पनि यति मिठो गाउनुहुन्छ, यो स्याड सङ गाउने बेलै नभएको हुनाले रोमान्टिकतिरै बढी लाग्नु भएको कि के छ यसको थोरै भनिदिनुहोस् न।
यो अब त्यसपछिको फेरि यस्तो छ, डाँडा पारी अर्को डाँडा माइती छेकिएको, जुगै भयो जन्म घर छैन टेकिएको, दसैँ गयो तिहार गयो निधार भयो खाली, नफुल्दैमा सुक्छ क्यारे मन बेलीको डाली भन्छ है।
टाइमले पनि काम गर्छ कि? हजुर
यो एकदमै हुन्छ नि बिहा गरेर अर्काको घर गइसकेपछिको त्यो आमा बाबालाई नभेटेको, आफ्नो माइती सम्झेको र त्यही सम्बन्धीको एउटा खालको बिलौना जस्तै भनौँ न, एउटा दुखेसो पोखेको हो।
हजुर
अब यहाँ कतिको त अब भन्नु न, अर्को चाहिँ आउने जाने छैन कहीँ टुहुरीको कर्म, दैवलाई लेख्दैछु म कुन जुनीको पर्म, आफ्नै जोवन सौतासरी खसम परदेशी, दिन पराई रात पराई बैरी गाउँ बेसी, यस्तो खालको लिरिक्स छ। म आफैले सुन्दाखेरि एकदमै गुजबम्स आउँछ है। त्यही कारणले गर्दाखेरि चाहिँ मैले त्यो गाउँदा गाउँदै मैले भक्कानिनु हुन्छ क्या। अस्ति नै मैले आन्टीहरूको तिजको प्रोग्राममा म गएर गाएको थिएँ,
हजुर
सबै त्योनिर रुन थाल्नु हो। म माइक समाउँदा समाउँदै म त्यो विदाउट ट्र्याक, मैले ट्र्याक बिनै गाइदिएको थिएँ। मैले विदाउट ट्र्याकै गाउँदा गाउँदै सबैजना रुन थालिहाल्नु भयो। तिजमा रमाइलो गर्न गएको, रुन थालेपछि उहाँहरूको देखेपछि म गाउँदा गाउँदै मै भक्कानिएको।
हजुर
अनि त्योमा यस्तो भयो कि मलाई गाउन मन लाग्छ तर म आफै नै कमजोर फिल गर्छु कि त्यो म स्ट्रङ भएर गाउँदा गाउँदै पनि त्यो कति रुन मन लाग्छ। त्यो हो नि त, कस्तो एउटा तपाईँ त अब हुन त सिङ्गल हुनुहुन्छ होला होइन, तपाईँको अब यदि वाइफ हुनुभएको भए, I don't know you're single or married भन्न त मिल्दैन होइन।
हजुर भन्नु, हजुर भन्नुहोस् न।
वेल एनिवेज, त्यही कारणले गर्दाखेरि आफ्नो एउटा हुन्छ नि माया गर्ने मान्छेहरू टाढिँदाको फिलिङ, आफ्नो आमा बाबा माया गर्ने भनेको केटा र केटीको मात्र मायालाई माया भनिँदैन, आमा बाबाप्रतिको माया, एउटा देशप्रतिको माया, आफ्नो समाजप्रतिको माया, हरेक किसिमको माया हुन्छ होइन, बच्चादेखि ठुलो मान्छेलाई गर्ने माया।
हजुर
र विशेष गरी भन्दा चाहिँ मायामै अड्डेको छ जिन्दगी।
हजुर
गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट। माया दिए नै माया पाइने हो।
हो
तपाईँले घृणा दिनुहोस् अरूलाई, तपाईँले पनि त्यहाँबाटै घृणै पाउनुहुन्छ। मान्छेहरू सोच्नुहुन्न क्या, कसैलाई नराम्रो भन्दा नराम्रो गरिदिँदाखेरि त्यो आउँछ भनेर सोच्नुहुन्न।
हजुर
म पनि कति बेला म हर्ट गरिरहेको हुन्छु मान्छेहरूलाई, म रियलाइज गर्छु कि, र रियलाइज गर्नु चाहिँ मेन ठुलो कुरा हो होइन। सबैले चाहिँ अरूलाई केही भन्दाखेरि यदि उनको मन दुख्यो भने पनि सायद यस्तोरी भन्न खोजेको है भनेर चाहिँ भन्नुपर्छ, किनकि मन दुखाउनु भनेको नि, मन भनेको साह्रै कोमल हुन्छ क्या। मेरो मात्र होइन, जति नै ठुलो मान्छे जत्रो नै रेस्लरको भए पनि आखिर मन भनेको नि सानो सानो कुराहरूले पनि दुख्न सक्छ।
हो
तर त्यही कारणले गर्दाखेरि सकेसम्म कसैको मन नदुखाउँ, र दुखेकै भए पनि राम्रो कारणले दुख्ने भए पनि त्यति बेला यस्तो भएर हो है सरी ल भन्ने खालको भयो भने एउटा माफ माग्ने भनेको नि ठुलो कुरा हो क्या।
हजुर
मान्छेहरू आफू सरी भन्दामा सानो हुन्छु भन्ने सोच्छन्, तर कहिले पनि होइन। आफ्नो गल्ती गरेको रियलाइज गर्नु मेन इम्पोर्टेन्ट कुरा हो, र माफी माग्नु भनेको एउटा जिन्दगीको एउटा अर्को पाटो हो, जुन चाहिँबाट चाहिँ हामीले चाहिँ आर्ट अफ लिभिङ भन्छ नि, जिउने जिन्दगी जिउने कलामा पर्छ।
हजुर जिउने कला।
यो लोयल्टी, ट्रस्ट, अन्डरस्ट्यान्डिङ, यो सबै कुरा भनेको मेन बेसिक कुराहरू हो जिन्दगी राम्रो बनाउन।
हजुर, जस्तो माया प्रेमको कुरा गरिराख्नुपर्छ, यति राम्री हुनुहुन्छ, प्रेम प्रस्तावहरू आउँछन् कि आउँदैन, कि कतिको पक्कै पनि आउँछन् होला, के छ भनिदिनुहोस् न।
अब मैले के भन्ने, अब प्रेम प्रस्ताव त्यसरी मलाई के भन्न सक्ने आँटै गर्नुहुन्न है। नर्मली मेरो अलिकति खाएकदार अलि खाते पिते फ्यामिलीकै देखेर होला होइन।
डरले? हजुर
अलि फेरि मलाई जति नजिकबाट चिन्ने मान्छेले मात्र चिन्नुहुन्छ धेरै चाहिँ।
हजुर
सुरुमा चाहिँ मलाई हेर्दाखेरि मान्छेले छुच्ची नै भन्छ, अनि म प्याच्च भनिदिइहाल्ने खालको छु कि।
हजुर
त्यही कारणले गर्दाखेरि कति हुन त आयोजकहरू पनि रिसाउनु भयो होला, कति कलाकारहरू पनि रिसाउनुहुन्छ होला, तर मलाई जसले राम्रोसँग बुझ्नुहुन्छ उहाँहरूलाई थाहा छ कि मैले मेरो मन चाहिँ त्यस्तो मन सफा भएको केटी हो भन्नुहुन्छ होइन। र मलाई साथीभाइहरू सबै मलाई बच्चादेखि ठुलोसम्म सबैले मलाई माया गर्नुहुन्छ, मेरो फ्यान्सहरूले यति मलाई माया गर्नुहुन्छ होइन। इन्डिभिजुअल रूपमा त्यसरी माया गर्ने भनेर मलाई यसरी I love you, I love you so much भनेर त अब कति मेसेज आउँछ होइन।
हजुर
तर त्यसरी मलाई कसैले पनि प्रेसर दिएर पागलपन यस्तो एकदम इरिटेट गर्नुहुन्न क्या, त्यसरी बुझ्नुहुन्छ सबैले। र अहिले भनेको त्यो समय सबैजना बिजी बिजी हुने समय हो क्या। पहिला भए पो बच्चा बेलामा हाम्रो त कार्ड सार्ड ग्रिटिङ कार्ड लेखेर होइन, एउटा एकचोटि आएको थियो मलाई, मेरो साथीले दिएको थियो, सिसीभित्र सेन्ट छ खोल्ने कसरी, मुटुभित्र माया छ बोल्ने कसरी।
हजुर। भनेपछि त्यो सानो कुरा हो कि? हजुर।
म त सानै थिएँ होइन, मलाई त यति रिस उठ्यो स्कुलको बेलामा, यसलाई पख्लाछ अब गएर भोलि यस्तो चड्काइदिन्छु गाला भनेर सोचेँ। हुन त मैले कुट्न त कहिले पनि कसैलाई हात उठाएको छैन होइन, तर त्यो भन्ने कि मेरो मुखै नै त्यो धारिलो भएको कारणले गर्दा यसलाई पख मैले जानेको छु भनेको दसैँभन्दा 3-4 दिन 4-5 दिन अगाडि मलाई दिएको थियो।
कुट्नु त भएन। हजुर हजुर हजुर
एउटा चाहिँ ग्रिटिङ कार्ड दिएछ, राम्रो दिएछ क्या ग्रिटिङ कार्ड, पुरै त्यो खोल्दाखेरि पनि यहाँ के अरे स्वानहरू निस्किने ओर्ने होइन। अनि त्यहाँपछि त अर्को पोस्ट कार्डमा त पुरै लेखेछ, सिसीभित्र सेन्ट छ खोल्ने कसरी, मुटुभित्र माया छ भन्ने, पख यसलाई मैले जानेछु भनेको त भोलिपल्टदेखि एक महिना छुट्यो त स्कुल आएन। त्यसपछि त अब म पुग्दाखेरि अनि पछि एक महिनापछि त यादै भएन, बिर्स्यो, त्यो कुरा भएन।
हजुर
त्यस्तोहरू अब इन्सिडेन्टहरू छ। पहिला बच्चा बेलामा टन्नै अब हुन्थ्यो, पछि अब तर मलाई त्यही हो, सबैले चाहिँ मलाई कसैले पनि केटी नै भनेर त्यो हुन्छ नि टिपिकल भनेर, यो केटा साथीहरू मेरो धेरै छ क्या, अनि केटै उनीहरूले केटैमै गर्छन् क्या मलाई।
हजुर।
मेरो कति अहिले पनि अब मेरो म काठमाडौँमा हिँड्दा पनि मेरो दादाहरूसँग हिँड्छु, मेरो साथीहरू भाइहरूसँग पनि हिँड्छु होइन। अब त्यो मान्छेले सोच्दा त दाइसँगै हिँड्यो भने पनि बोयफ्रेन्ड भन्छन्। नर्मली त्यस्तो छ क्या हाम्रो यो नेपाली समाजमा चाहिँ एकदमै नराम्रो सोच हो यो चाहिँ।
हो, त्यो सोसाइटीको जुन सोचले फरक छ। हजुर
आफ्नो कजन ब्रदर पनि हुनसक्छ, भाइ हुनसक्छ, भन्छ केटा र केटी हिँड्ने बित्तिकै ए त्यसको त्यो बोयफ्रेन्ड, अनि अब कहिले कोसँग हिँड्नु, ए यो त कहिले कोसँग हिँड्छ कोसँग हिँड्छ भन्ने। तर त्यस्तो होइन, मलाई किन ढाँट्नु होइन, मेरो त्यस्तो कुनै कसैसँग त्यस्तो रिलेसनसिप छैन, माया प्रेममा म छैन। मेरो लागि माया प्रेम जे छ मेरो दर्शकवृन्द, मेरो आफ्नो देश, आफ्नो मानिस, आफ्नो एउटा नेपाली सोसाइटीका नेपाली मनका नेपाली छोरा छोरी सबै छ, त्यस्तो कुनै छैन पर्टिकुलर।
हजुर। अब फेरि सङ्गीतकै कुराकानी गरौँ। सङ्गीतमा लागेर बाँच्न कतिको सजिलो छ?
ओहो, यो त तपाईँले साह्रै टिपिकल क्वेसन सोध्नुभयो है, यो यस्तो नर्मल क्वेसन सोध्नुभयो। वेल, मैले यो धेरै सुन्न यो क्वेसनको आन्सर दिनुपर्छ होइन।
हजुर हजुर
अब के भन्ने, अब बाँच्न त खासमा सङ्गीतमा लाएर होइन, जे भन्नु नि बाँच्नै गाह्रो छ नि खासमा त, हरेक कुरा गाह्रो छ, पकाएर खान पनि गाह्रो छ होइन।
हजुर।
त्यो भनेको अब सङ्गीतमा लागेर बाँच्न भनेको
कहिले आउला त हाम्रो नेपाली साङ्गीतिक क्षेत्रमा फिल्डमा चाहिँ अब कलाकारहरूले चाहिँ गाएरै खान सक्छन् त्यो अवस्था?
अब यस्तो छ क्या, हाम्रो अब इन्टरनेसनल मार्केट छैन होइन। एक त हाम्रो ल्याङ्ग्वेज पनि अब त्यस्तो इन्टरनेसनली अक्लेम्ड होइन होइन। अब हामी हिन्दी सुन्छौँ, हिन्दीले हाम्रो सुन्दैन भने जस्तै इन्डियन अब उनीहरू हाम्रो त अब बच्चैदेखि हामी हिन्दी सुनेर हुर्केको भएको कारणले गर्दा हामीलाई इङ्ग्लिस हिन्दी उसै उसै सराबरी लाग्छ होइन।
हजुर
तर हाम्रो ल्याङ्ग्वेजले हुन त हाम्रो आफ्नै पहिचान छ क्या, आफ्नै ट्रेडिसनल कल्चरबाट हामी धनी छौँ। हामीलाई इन्टरनेसनल मार्केटमा त्यत्रो जानुपर्छ भन्ने पनि होइन, तर पनि यही सिस्टमेटिक भएन, पाइरेसीहरूका कुरादेखि लिएर आउँछन् होइन। अब यो ल एन्ड अर्डर हुन्छ नि म्युजिकमा, हरेक कुरामा त्यसलाई सञ्चालन गरेर अगाडि बढाउने संस्थाहरू चाहिन्छ क्या, तर त्यो संस्थाले राम्रो काम गरोस् क्या फेरि, त्यही हो।
हजुर
हुन त मेन यो सिस्टमै गर्नुपर्ने त सबै, हुन त गभर्मेन्टले गर्नुपर्ने हो, सबै विदेशमा पनि अब गभर्मेन्टले गर्ने हुन्छ, किन भए कुनै एजेन्सी होस् कि जसले ल अब यसको चाहिँ म ठेक्का लिन्छु भन्ने खालको हुन्छ नि, एउटा खालको कसैले अगाडि बढाउनलाई यो हाम्रो मार्केटै सानो भएछ होइन।
हजुर हजुर
त्यही कारणले गर्दाखेरि पनि अब हामी त्यसरी इन्टरनेसनली जान गाह्रो छ, इङ्ग्लिसै गीत गाए पनि इन्टरनेसनली गर्नलाई हामीलाई गाह्रो छ होइन।
हजुर
तर पनि अब वेल सबै कुरा सिस्टमेटिक हुँदै गयो भने राम्रो हुन्छ होला।
तर सबैजना भाग्यमानी हुँदैनन् है।
हजुर
कति दुःख गरेर पहिल्यैदेखि कस्तो राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ जो चाहिँ लाइमलाइटमा आउन सक्नु भएको छैन होइन।
हजुर
अब यो त भनेको सबै अब भनौँ न के भन्ने, अब लकको पनि कुरा आउँछ, फर्चुनेट होइन, डेस्टिनीको पनि कुरा आउँछ। र ओभरअल भन्दाखेरि आफ्नो एउटा इन्डिभिजुअल सम क्वालिटी पनि हुनुपर्छ क्या, जरुरी छ।
हजुर हजुर।
एउटा छुट्टै डिफ्रेन्ट पहिचान हुन पनि जरुरी छ होइन। त्यही कारणले गर्दाखेरि कसरी चाहिँ राम्रो गर्न सक्छु भनेर नर्मली गीतको क्वालिटी पनि हुनुपर्छ। गीतको मेन आधार कुरा भनेको त्यसको शब्द हो।
शब्द
शब्द राम्रो हुनु पर्यो, त्यसको सङ्गीत राम्रो हुनु पर्यो, त्यसपछि त्यो गायन कसको चाहिँ सुट हुन्छ।
त्यसपछि सङ्गीत। हजुर।
शब्द सङ्गीत राम्रो भएर मात्र हुँदैन, त्यो गायन गायन म्याच भएन भने त्यो गीत हुँदैन फेरि है।
सबै कुराको संयोजन एकदम उपयुक्त हुनु पर्यो। हजुर
र त्यो सबै कुरा ठिक बनाउने चाहिँ नर्मली कम्पोजर बेस्ट हुनुपर्छ। र शब्द कुन चयन गर्ने, कुन सिङ्गर राख्ने, कुन चाहिँ गर्दाखेरि कस्तो प्याटर्नको गर्दा हुन्छ भनेर त्यो ओभरअल ओभरभ्यू नलेज हुनु पऱ्यो कि माथिबाट हेर्दाखेरि सुरुमा ल यस्तो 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 गर्छु। जस्तै घर बनाउने बेला डिजाइनिङ हुन्छ नि त, पहिला त दुनियाँ हुन्थ्यो, अहिले त सबै कम्प्युटरमा भइसक्यो। घरको त्यो यो रुम जाने, यो रुम जाने, यो रुम यस्तो हुन्छ धन्न धन्न बनिसक्यो।
हजुर
त्यो घर बनाए हुँदैन, त्यो सबै फ्रेम बनिसकेको हुन्छ होइन। हो, त्यो फ्रेमवर्क चाहिन्छ कि गर्ने भनेर।
हजुर
फिल्महरूको चाहिँ कतिवटा गीतहरू कस्तो हुन्छ भने अनि यसलाई हुन्छ यो भएन भने यो हुन्छ भन्ने खालको हुन्छ। कतिजना ए यो भाउ खोज्छे भन्ने खालको हुन्छ। अब मलाई त त्यसरी पनि भन्नुहुन्छ होला। म शब्द एकदमै हेर्छु, मलाई गीत मन पर्दैन, मलाई शब्द मन पर्दैन, मलाई त्यो गीतले मलाई सुट गर्दैन जस्तो लाग्यो भने म गाउँदिनँ।
हजुर हजुर
किनकि त्यो चोइस अफ सङ्ग्स एकदमै जरुरी छ क्या।
हजुर
जुन जुन पनि गाउनुपर्छ भन्ने छैन नि त, आएको जति खानेकुरा खानै पर्छ भन्ने छैन। मलाई मन पर्दैन म खाँदिनँ नि त होइन, त्यो त मेरो नै अधिकारको कुरा हो नि त। त्यही कारणले गर्दा म शब्द चाहिँ एकदमै, शब्द एकदम भल्गर त त्यसमा हुनै हुँदैन होइन। मेरो गाउनेमा चाहिँ म नर्मली चाहिँ भल्गर गीत गाउँदै गाउँदिनँ।
हजुर।
अलिअलि माया प्रेमको गीत गाउँदा हुन्छ, जिस्किने पाराको हुन्छ, तर एक्सट्रिम भल्गरमा जाने गीतहरू जसले चाहिँ एउटा उन्मुक्तता त्यस्तो गर्ने खालको म सकेसम्म हजुर विकृतितिर यत्तिकै पनि विकृति विसङ्गति हुन्छ, किन त्यस्तो गराउनु?
समाजलाई विकृतितर्फ डोर्याउने खालको। हजुर
आफ्नोबाट आफूले गाएको गीतबाट समाजमा केही परिवर्तन ल्याउने त त्यो पो गीत त।
हजुर
रमाइलो गर्ने, रमाइलो होस् गीतले, त्यसले एकदमै अहिले एकदमै तताओस्, रमाइलो गरोस्, त्यो हो नि त मेन कुरा होइन। एउटा एन्टरटेनमेन्ट भनेको विकृति नै दिनुपर्छ भन्ने छैन।
हजुर
त्यही कारणले गर्दाखेरि गीतहरू चयन म एकदमै फोकस गर्छु। र म चाहिँ आफूलाई मन पऱ्यो भने गाउँछु, मलाई सुट हुन्छ, मेरो स्वरलाई सुट हुन्छ भने गाउँछु, नत्र भने म गाउँदिनँ। त्यही हिसाबले पनि मेरो क्वान्टिटीमा कमी छ, तर म क्वालिटीमा चाहिँ विश्वास गर्ने मान्छे हो। त्यही भएर हेरौँ अब म गर्दै जान्छु, अगाडि बढ्दै जान्छु, यति उति टाइमसम्म गाउँछु भन्ने म भन्दिनँ। एउटा यो त साथी नै भयो, सङ्गीत एउटा साथी हो मेरो होइन। Success is a never ending journey, यो त हिँडिराख्ने हो, कुनै यहाँ टुप्पोमा पुग्ने भन्ने खालको हुँदैन। मलाई त्यस्तो पनि चाह पनि छैन। चाह हुने हुँदा मैले सालको पाता गाउँदैखेरि म त्यतिखेर माया माया गाउँदैखेरि म आउँथेँ नि त, ए भिडियोमा देखेर गर्नु। तर मलाई कस्तो थियो भने म अहिले पढ्नुपर्छ, म अहिले भनेको चाहिँ मेरो मेन भनेको म रेडी छैन, म भिजुअली बाहिरपट्टि आस्था राउत यो हो भनेर देखाउन म रेडी छैन।
हजुर
पहिला म राम्रो गीतहरू गर्छु, राम्रो गर्छु, त्यसपछि म गर्छु भन्ने हिसाबले अनि त्यसरी सोचले चाहिँ यो भयो होइन, यो एल्बम आयो।
हजुर।
र त्यही हो।
अब आगामी योजना के छन् भनिदिनुहोस् न।
अब आगामी योजना अझै पनि अझ राम्रो गीतहरू गर्नु छ। अब अहिले चाहिँ कस्तो भयो भने अलिक बिजी पनि भयो, यो एक्जामहरू प्लस सोजहरूले गर्दाखेरि चाहिँ धेरै बिजी भयो यो वर्ष। त्यही कारणले गर्दाखेरि मेरो क्वान्टिटीमा चाहिँ गीतहरू अहिले चाहिँ मेरो चक्लेटको नयाँ गीत आएको छ,
हजुर
व्यथा भुलेर आऊ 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 सबैले नै गाउ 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 भन्ने गीत छ, एकदमै नाच्ने खालको नम्बर छ, त्यो राम्रो छ।
हजुर
त्यसपछि जङ्गे भन्ने फिल्मको आउँदैछ, त्यो छ राम्रो। त्यसपछि अब म नयाँ अरू अरू गीतहरू गर्ने तर्खरमा छु।
हजुर
एल्बममा चाहिँ अलिक नगरौँ होला, लाखौँ लाखको लगानी हुन्छ है, के गर्ने अब गाह्रो छ। एउटा भिडियो बनाउन झन्डै झन्डै राम्रो गर्नु पऱ्यो भने 1, 1.5, 2 त्यस्तै हुन्छ, अब बढ्दै जान्छ, जति राम्रो बनाउने हो त्यति बढ्दै जाने हो।
हजुर हजुर
त्यही कारणले गर्दाखेरि चाहिँ सबै कुरा अब एल्बममै चाहिँ म सायद गर्दिनँ होला, तर बिस्तारै एल्बम चाहिँ अबको 2 वर्ष जति पछि चाहिँ गर्न सक्छु। अहिले चाहिँ अब एक दुईवटा गीतहरू चाहिँ म ल्याउँछु। अब यो वैशाखदेखि चाहिँ म अलिक लागि पर्छु।
हजुर
त्यतिन्जेल चाहिँ मेरो अब यहाँ कोरिया आएँ है, एक दुईवटा सो हुन्छ। त्यसपछि आएर म नेपाल गएपछि फेरि सिक्किम जानु छ। सिक्किम पछि अनि म अस्ट्रेलिया 1 महिनाको टुर छ।
हजुर
त्यसपछि आउने लगत्तै चाहिँ म फेरि म्युजिकमा अब केही नयाँ त दिनु पर्यो है।
हजुर
अब चौबन्दीमा पटुकी यति माया गर्नुभएको छ, भिडियो छैन हेर्नुहोस्, अब त्यसको भिडियो बनाउन मन सबैले अब प्रेसर दिनुभएको छ, हुन त मलाई पनि मन छ, नभएको होइन, तर सबै कुराहरू नमिलिरहेको कारणले गर्दा हो।
हजुर,
अब गीत त्यति राम्रो भइसक्यो होइन, मैले छ्यास्स लाएर के अलिक न्याय दिन सकिनँ भने फेरि म चुक्छु नि त। त्यही भएर चाहिँ म पर्फेक्सनिस्टलाई दिन खोजिरहेको छु मैले होइन।
त्यसमा बरु समय दिने, मिहिनेत गरेर राम्रो। हजुर हजुर
कसलाई दिँदाखेरि चाहिँ उहाँले न्याय गर्नुहुन्छ भन्ने हो। यो त सबै होमवर्क गर्नु पऱ्यो नि त, गएर त्यत्तिकै ल यो गीत सुने ल भइहाल्छ नि भनेर अन the spot गएर भिडियो बनाउने होइन नि त, होमवर्क गर्नु पऱ्यो। त्यो होमवर्क गर्नु मान्छेसँग एउटा वर्कसप गरेर त्यसरी गर्नु मन छ। सकेसम्म चौबन्दीमा पटुकी भिडियो आउँदाखेरि ओहो भनेर सबैले माया गर्ने होस्। यो भनेको मेरो लागि त कालजयी गीत हो, सायद चौबन्दीमा पटुकी जस्तो गीत मेरो सायद नहोला, अब नहोला। यो मेरो लागि त एकदमै ठुलो गीत हो र यति धेरै माया लाखौँ लाख मान्छेहरूको, अब करोडौँले त खै सुन्नुभएको पनि होला, 3 करोडमा त 3 करोड चानचुनमा त सुन्नुभयो होला, करोडौँ मान्छेको भनौँ न मनमा बस्न सफल भएको गीत भयो है।
हजुर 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 ढुकढुकी ढुकढुकी भन्न सफल भएको छ। हजुर
त्यही कारणले गर्दा पनि यसलाई धेरै न्याय गर्न गाह्रो छ मलाई, त्यो भनौँ न त्यो एकदमै वर्कआउट गर्नुपर्छ, त्यही कारणले गर्दा हो। तर म अवश्य पनि बनाउँछु र अझै पनि अब आउने दिनहरूमा पनि एकदम राम्रो राम्रो गीतहरू गर्छु भन्ने मेरो सोच छ। त्यही नै हो।
हजुर, हामी अब कुराकानीको अन्त्यतिर आएका छौँ।
हजुर हजुर।
अब तपाईँले आधारबाटै राखिदिनुहुन्छ अथवा नयाँ कुनै चलचित्रहरूबाट अथवा कुनै गीत राखिदिनुहुन्छ?
आधारबाटै चौबन्दीमै गाउनुपर्छ होला, किनकि भन्छ नि डेजर्ट चाहिँ आफ्नो मेन मिठो कुराबाटै गर्नुपर्छ होइन।
हुन्छ, तपाईँको मेन आधार नै त्यही हो।
हजुर हजुर, त्यही हो। यो चाहिँ मेरो सम्पूर्ण दर्शकहरूलाई अहिले हेरेर बस्नुभएका सबैजनाको लागि यो सानो मेरो कोसेली चौबन्दीमा पटुकी नै। जाडो चाहिँ जाडो छ है, के गर्ने, कामिसक्नुभयो, म तपाईँ कामिदिएर मै कामिसकेको छु।
हजुर, एकदम चिसो छ पुरै काम। हजुर,
Well, okay. चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई हजुरहरू जस्तै माया चाहिन्छ। Thank you so much, नमस्ते।
कोरियाको यति चिसो जाडोमा यति न्यानो र मिठो साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, thank you so much. के भन्छ, नानु हङ्गुक बसयो नमु नमु झोबायो भन्छ क्यारे होइन कोरियनमा। कोरिया आएर रमाइलो भयो भनेको होइन। यो चाहिँ लास्ट इयर मैले सिकेको, अझै सिक्न बाँकी नै छ। सबैजनालाई धेरै धेरै धन्यवाद, यतिन्जेल धैर्य धारण गरेर मलाई सुनिदिनु भयो। हजुरहरूको माया आशीर्वाद यसरी नै अगाडि मलाई हौसला दिइ नै राख्नुहोला। माया त्यही हो, मायामै अडिएको छ संसार। सबैलाई माया गरौँ, सबैलाई रेस्पेक्ट गरौँ, एउटा सानोलाई माया, ठुलोलाई आधार, हाम्रो त यो ट्रेडिसन कल्चरमै पर्छ। र यसरी नै एकअर्कालाई हरेक जात जाति धर्म समुदायलाई सपोर्ट गरौँ, नेपाली मन राखेर अगाडि बढौँ है। त्यही भन्दै आजको लागि बिदा चाहन्छु। नमस्कार।
दर्शकवृन्द, किराँत याक्थुम चुम्लुङ दक्षिण कोरियाले यो सांस्कृतिक कार्यक्रम गर्न लागिरहेको छ। यो कार्यक्रममा चाहिँ आस्था राउत आउनुभएको थियो। उहाँसँग हामीले यो जुन कुराकानी गर्ने मौका पायौँ, किराँत याक्थुम चुम्लुङलाई धेरै धेरै धन्यवाद र प्रविधिमा साथ दिनुहुने सम्पूर्ण नेपाली वेब टिभीका टिमलाई पनि धन्यवाद दिँदै म ऐश्वर्य बिदा चाहन्छु। तपाईँको समय र साथको लागि धेरै धेरै धन्यवाद। नमस्कार।